अब लोकसेवा लडेर जागिर खाउँ, एसएलसी भन्दा बढी योग्यता छैन। अनि त्यसपछि राम्रो गीत गाएर कलाकार बनौँ, गलाले साथ दिँदैन। हामी जस्तो पिएचडी लेभलको मान्छे पनि होइनन्, हामी जस्तो समाजमा घुलमिल पनि भएका छैनन्। अनि घरमा श्रीमती र बालबच्चाले किचकिच गर्छन्, बाहिर जाउँ कुनै औकात छैन, मलेसियाको भिसा टाइममा खस्दैन, अरब जान सकिँदैन भन्ने बित्तिकै फ्रस्ट्रेट भएका खल्लीबल्लीलाई अहिले राजतन्त्र नभई भएको छैन। किनभने आसेपासे हुक्के चिलिमे चमरे चिरकालीन हुद्दा बनेर चाकडी गरेर प्रभु तुमेव माता पिता तुमेव भनेपछि सांसद बनाइदेलान्, मेयर बनाइदेलान्, टीका लगाएर ठुल्ठुलो पदमा पुर्याइदेलान्, जनताले पत्याउँदैनन् भन्ने बित्तिकै न जागिर खाने योग्यता छ, न युनिभर्सिटीमा पढाउने मास्टर हुने योग्यता छ, न पत्रकार बन्न सक्छन्, न गतिलो युट्युब चलाउन सक्छन् भन्ने बित्तिकै कम्प्लिटली बेरोजगार भएका राजनीतिक आवाराहरू प्रेतात्मा जस्तो भड्किएर अहिले राजतन्त्र राजतन्त्र भन्दै हिँडेका छन्। जबकि मलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्र समेत राजतन्त्रको लागि सहमत पटक्कै छैनन् भने राजाभन्दा चर्का राजावादीलाई अहिले ताप्के नतात्दै बिँड तात्ने उखर मौलो छ। र म एउटा कुरा भन्न चाहन्छु, गणतन्त्रको विकल्प केवल सुधारिएको गणतन्त्र हो। भारतले लगानी गरेर अहिले तपाईँलाई थाहा छ नि, 20 गतेदेखि एउटा वितण्डवादी यहाँ राणो रुवाई हुँदैछ, त्यहाँ र सिआइएले लगानी गरेको छ। स्वयं राजावादीहरू पनि राजाभन्दा चर्का राजावादी भारतको मोदीले हामीलाई ल्याइदिन्छ भनिरहेका छन्। देशमा भारत र पश्चिमाहरूले फेरि राजतन्त्र ल्याउन होइन, नेपालमा धर्म जाति आदि इत्यादिको बिचमा काटो छिनो लडाइँ गराउनको लागि अनि राजतन्त्रवादी र गणतन्त्रवादी भिडाउनको लागि यो ठुलो यसलाई भनिन्छ कन्सपिरेसी थ्योरी, षड्यन्त्र गरिएको छ।
गणतन्त्रैमै म अडान लिन्छु हैन, लिने पनि छु, किनकि हामीले यो एकदमै धेरै जमातमा हैन धेरै घाइते भएर धेरै सङ्घर्ष गरेर ल्याएको चिज हो
हजुर हजुर
हामीले लडेर ल्यायो,
हैन।
हो,
हामी आफै लडेर हैन हाम्रो आँखा अगाडि नै धेरैको हैन कति घटनाहरू घट्यो हैन, कति दुःख भयो, कतिको ज्यानहरू गुमेर।
ज्यान गुमाउनु परेको छ।
जनताहरू अलि अन्धभक्तमा पुगेको छ र राजा भन्दा हामीलाई एक त राजा ठिक पनि हुनुहुन्छ होला आफ्नो ठाउँमा, हामीले बेठिक भन्न मिल्दैन। राजाले त भनेको छैन नि म यो देश चलाउँछु भनेर। उहाँको अघि पछि भएको मान्छेहरूले, नागरिकले जो संसारभरि नै आन्दोलन गर्नुभएको छ राजा चाहियो राजा चाहियो भनेर, यो गलतै हो।
नागरिक बनेका छन्।
किनकि उहाँले एक आपसमा उहाँले भनेको भएको भए एउटा मिडियाबाट सञ्चालन ऊबाट दिएको भएको भए आफ्नो बयान सायद त जनताहरूले पनि मान्थ्यो होला, तर नागरिकले भनेर यसरी विभिन्न ठाउँमा यो गणतन्त्र फाल्नको लागि धेरै कोसिस गरे पनि पक्कै पनि गणतन्त्र फ्याँकिने छैन।
के भन्छु भन्दाखेरि यो गणतन्त्र हो, गणतन्त्रको जरो गडिसकेको छ र गणतन्त्रको जरो धकेल्नु भनेको त त्यो गणतन्त्रको रुखमा आएर मान्छेहरूले त्यो जरामा बसेर माथि हेर्लान्, रुखसम्म चढ्न भ्याउलान्।
मेरो भनाइ चाहिँ यो अथाको घामजुन जस्तै राजतन्त्र हो, त्यो अथाइसक्यो।
हजुर हो।
त्यो अथाको राजतन्त्रलाई फेरि यी अहिलेका चाहिँ भनौँ।
भनौँ न बलिदानबाट आएको चाहिँ यो गणतन्त्रलाई फेरि त्यही फालिसकेको चाहिँ निरङ्कुश राजतन्त्र फेरि पनि ल्याउने जहाँबाट कोसिस भइरहेको छ, त्यसलाई अब मास्न सब युवावर्ग सब अब आन्दोलनमा जुट्नुपर्छ।
दर्शकवृन्द नमस्कार, नयाँ शैली.com सहित सम्पूर्ण मिडियामा यहाँलाई स्वागत गर्न चाहन्छु। म जनक थापा मगर आज पनि एउटा विशेष भिडियोका साथ उपस्थित भएको छु र यो फ्रेममा देखिसक्नु भएको छ हामीसँग 5जना गेस्टहरू हुनुहुन्छ आज। सामाजिक अभियन्ता पुण्य गौतम, त्यसै गरी रमिला कार्की, सरस्वती काप्ले, महेश पराजुली र गणेश भण्डारी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रम, राजा ल्याउनुपर्छ भन्दै गरेका केही भिडियोहरू पनि आइरहेका छन्। यसलाई र समग्र यो राजनीतिक परिदृश्यलाई यो टिमले कसरी हेरिरहेको छ, उहाँहरूको अडान के हो त भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। सुरुमा म यहाँहरू पाँचैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सुरुमा म पुण्य सरबाट जान्न चाहेँ। पुण्य सर, पछिल्लो समय तपाईँले यो जसरी यो राजनीतिक कोर्स अगाडि बढिरहेछ नि, कसरी हेरिरहनु भएको छ यसलाई?
सर्वप्रथम म आफूलाई राजाभन्दा चर्को राजावादी ठान्ने।
हजुर
नागार्जुनमा बसेर म नागरिक हुन्छु, कविता लेख्छु, चराचुरुङ्गीको चिरबिराट सुन्छु, अब मलाई कहिल्यै राजा हुनु छैन, मैले नागरिक जीवनमै इन्जोय गर्छु भनेर बसिरहनु भएका पूर्व राजालाई विवादमा तानेर आफ्नो स्वार्थको रोटी सेक्न चाहने, राजनीतिमा वडा सदस्य वा वडाध्यक्ष हुने औकात नभएका, जमानत गुमाएका मान्छेहरू टीका लगाएर फेरि पदमा आउन चाहने, लोकतन्त्र मास्छौँ, तानाशाही सिस्टम ल्याउँछौँ, फेसबुक बन्द गर्छौँ, भविष्यमा टिकटक बन्द गर्छौँ र युट्युब बन्द गर्छौँ, ताकि पुण्य गौतम, रमिलाजी अनि त्यसपछि हाम्रो सरस्वती बहिनी लगायत भनौँ न देशभक्तिपूर्ण आवाज निकाल्ने हेमराजजी, हामी सबैको आवाज थुन्छौँ, त्यति गरिसकेपछि मुख थुनिन्छ भनेर सोच्ने केही राजाभन्दा चर्का राजावादीको असलियत म तपाईँलाई देखाउन चाहन्छु। एउटा स्क्रिनसट तपाईँले खिच्नुहोला। यहाँ भनिएको छ अब राजा पनि भारतले नै ल्याउँछ भनेर एकजना राजाभन्दा चर्का राजावादी हेम विक्रमजीले यो इन्टरभ्यू दिनुभएको छ। यो स्क्रिनसट तपाईँ हेर्नुहोला।
हजुर, ठिक छ।
नेपाललाई सधैँभरि गिद्ध दृष्टि गाड्ने, नेपालको प्राकृतिक स्रोत सम्पदा लुट्ने, भारतीय विस्तारवादी शासकको दलाल भइसकेका, मोदीको पाउमा लम्पसार परिसकेका मान्छेहरूले भुटानको भन्दा निकृष्ट खालको सिस्टम ल्याउने जुन तयारी गरेका छन्, नागरिक अधिकार लुट्ने, बोल्नै नदिने, शाही शासनमा फोन बन्द गरिएको थियो, बोल्यो कि कराब ज्याब बनाउने, अहिले त जसको पनि विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, त्यो बापत केही हुँदैन। यत्रो सामाजिक सञ्जाल विकास भएको छ, सारा युट्युबमा ताला लगाउने, टिकटक चल्नै नदिने, किनभने तपाईँलाई थाहा छ नि तानाशाही तन्त्रले पहिला मिडियाको आवाज बन्द गर्छ, किनभने त्यहाँ विरोध नहोस् भनेर हो। त्यस्तो सिस्टम जसले हिजो 250 वर्ष शासन गर्दा पनि कुनै चमत्कारिक विकास गर्न सकेन र ऊ आफै असफल भएर जनताको बीचबाट अस्वीकृत भएर गयो, उनीहरूले भोलि प्रवीण गुरुङलाई गाडीले किचेर मार्ने ती पारस र राजा बनाउनु पर्छ भविष्यमा, किनभने राजतन्त्र भने त कुलीन हुन्छ, त्यो त पुस्तामा हस्तान्तरण हुन्छ। ज्ञानेन्द्र पछिको स्वतः रूपमा प्राकृतिक न्यायको सिद्धान्त अनुसार पारस भन्ने हुन्छ। अनि अहिले विचित्रको गजडी ट्यापे भएका मानिसहरूलाई, जो आफै पनि पारसलाई एउटा कुरा म धन्यवाद दिन्छु, उनले भनेका छन् के को राजावादी, कोही पनि राजावादी छैन, हामी सबै नेपाली भनेका छन्। उनी आफै पब्लिक लाइफमा इन्जोय गरिरहेको बेलामा मस्त मौलाना भएर यति जगल्टा पालेर एकदम आनन्दसँग ट्यापे जस्तो केटाहरू वरिपरि लगाएर हिँडिरहेको, बाइकमा भटट कुदिरहेको बेला राजाभन्दा चर्का राजावादीलाई चाहिँ अब लोकसेवा लडेर जाहेर खाउँ, एसएलसी भन्दा बढी योग्यता छैन, अनि त्यसपछि राम्रो गीत गाएर कलाकार बनौँ, गलाले साथ दिँदैन। हामी जस्तो पिएचडी लेभलको मान्छे पनि होइनन्, हामी जस्तो समाजमा घुलमिल पनि भएका छैनन्, अनि घरमा श्रीमती र बालबच्चाले किचकिच गर्छन्, बाहिर जाउँ कुनै औकात छैन, मलेसियाको भिसा टाइममा खस्दैन, अरब जान सकिँदैन भन्ने बित्तिकै फ्रस्ट्रेट भएका खल्लीबल्लीलाई अहिले राजतन्त्र नभई भएको छैन, किनभने आसेपासे हुक्के चिलिमे चमरे चिरकालीन हुद्दा बनेर चाकडी गरेर प्रभु तुमेव माता पिता तुमेव भनेपछि सांसद बनाइदेलान्, मेयर बनाइदेलान्, टीका लगाएर ठुल्ठुलो पदमा पुर्याइदेलान्, जनताले पत्याउँदैनन् भन्ने बित्तिकै न जागिर खाने योग्यता छ, न युनिभर्सिटीमा पढाउने मास्टर हुने योग्यता छ, न पत्रकार बन्न सक्छन्, न गतिलो युट्युब चलाउन सक्छन् भन्ने बित्तिकै कम्प्लिटली बेरोजगार भएका राजनैतिक आवाराहरू प्रेतात्मा जस्तो भड्किएर अहिले राजतन्त्र राजतन्त्र भन्दै हिँडेका छन्। जबकि मलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्र समेत राजतन्त्रको लागि सहमत पटक्कै छैनन् भने राजाभन्दा चर्का राजावादीमा अहिले ताप्के नतात्दै बिँड तात्ने उखर मौलो छ। र म एउटा कुरा भन्न चाहन्छु, गणतन्त्रको विकल्प केवल सुधारिएको गणतन्त्र हो। भारतले लगानी गरेर अहिले तपाईँलाई थाहा छ नि 20 गतेदेखि एउटा वितण्डवादी यहाँ राणो रुवाई हुँदैछ, त्यहाँ र सिआइएले लगानी गरेको छ। स्वयं राजावादीहरू पनि राजाभन्दा चर्का राजावादी भारतको मोदीले हामीलाई ल्याइदिन्छ भनिरहेका छन्। देशमा भारत र पश्चिमाहरूले फेरि राजतन्त्र ल्याउन होइन, नेपालमा धर्म जाति आदि इत्यादिको बिचमा काटो छिनो लडाइँ गराउनको लागि अनि राजतन्त्रवादी र गणतन्त्रवादी भिडाउनको लागि यो ठुलो यसलाई भनिन्छ कन्सपिरेसी थ्योरी, षड्यन्त्र गरिएको छ। यो षड्यन्त्र अन्तर्गत आदिवासी, जनजाति, महिला, दलित, सीमान्तकृत सबैको अधिकार एकमुष्ट खोज्ने, केही सहारा राणाका कुलीन घरानाका मान्छेलाई टीका लगाएर ठुल्ठुलो पदमा पुर्याउने, ऊ रमिला बहिनीदेखि सरस्वती बहिनी जस्तो मान्छे भोलि राज्य सत्तामा राष्ट्रपति प्रधानमन्त्री हुने सम्भावना हुन्छ। त्यो अधिकार सम्पूर्ण कटौती गरेर केही निश्चित वंशको वृक्षमुनि अर्थात् निश्चित वंशको मातहत एउटा शासन सत्ता स्थापना गर्ने, जनताको छोरो निर्वाचित भएर आउन नदिने, तानाशाही तन्त्र लाद्ने, बोल्न नपाउने, बोले कि लगेर थुन्ने, युट्युब टिकटक लगायतको अब फेसबुक लगायतका सबै सामाजिक सञ्जाल बन्द गर्ने र जनताको ओठमा भोटे ताल्चा ठोक्ने र खाए खा नखाए घिच शैलीमा केही कनिका छर्ने जुन खालको अभ्यास गर्ने यहाँ षड्यन्त्र हुँदैछ, खबरदार हामी भन्न चाहन्छौँ। ल तपाईँहरू रियल राजनीतिक मान्छे हो भने बहिनी, जनताको बिचमा अब चुनाव आउँदैछ, एजेन्डा लिएर जाउँ। हाम्रो संविधानले लोग्ने मान्छेलाई आइमाई, आइमाईलाई लोग्ने मान्छे बाहेक 2/3ले सबै कुरा परिवर्तन गर्न सक्ने एउटा प्रावधान राखेको छ नि। 2/3 ल्याउनुहोस्, तपाईँहरूलाई के के मनपर्छ त्यो सिस्टम ल्याउनुहोस्। यहाँ तपाईँहरूलाई कुन तन्त्र ल्याउनु मन लाग्छ रोक्दैन यो संविधानले, 2/3 साबित गर्नु पर्नुहोस्।
तर पुण्य सर, म तपाईँलाई यहीँ रोकेँ,
म तपाईँलाई भन्छु, म त एउटा राजनीतिक शास्त्रको PhD स्तरको मान्छे हुँ। जब 2/3ले तपाईँलाई हरेक कुरा चेन्ज गर्ने अधिकार दिन्छ भने तपाईँ राजनीतिक मूल ढोकाबाट नछिर्ने, अनि जसकोबाट राजा, पूर्व राजा स्वयं राजा बन्न चाहँदैनन्, अनि उहाँलाई ल्याएर अनि श्रीपेच लगाउँछौँ भनेर।
तर तपाईँलाई यहीँ रोकेँ। अब तपाईँले अलि लामो कुराकानी पनि गर्नुभयो, तर यो स्थिति आउनुमा तपाईँकै पार्टी पनि अथवा सरकार पनि जिम्मेवार त छ नि।
हजुर
आफ्नै पार्टीको घर झगडा अथवा मिलाउन नसक्ने सरकार सञ्चालन अब त्यस्तै तरिकाले भइरहेछ, जनताको असन्तुष्टि व्यापक बढिरहेछ। अब अनि नेपाली जनताले तपाईँकै पार्टीको त्यो झगडा हेरेर बस्ने, रमिता हेरेर बस्ने हो त? अनि त्यो हिसाबले पनि त राजावादीहरू सक्रिय हुनुलाई अन्यथा मान्न त नसकिएला नि।
होइन, यो होइन, सुन्नु न, त्यो पराजित इतिहासको कुडा कर्कट भइसकेको, कुडा कर्कट झारपत्कर भइसकेको, अहिले गरे नथुखैरे कुडा कर्कट झारपत्करहरूको कुरा नगरौँ। लोकतन्त्रको सबैभन्दा ठुलो ब्युटी के भने तपाईँले मन नपरेको मान्छेलाई घोडाबाट लडाउन सक्नुहुन्छ, तपाईँले मन परेको शासक ल्याउन सक्नुहुन्छ, मन परेको व्यवस्था ल्याउन सक्नुहुन्छ, तर तपाईँको विधि के हुनु पर्यो भने ब्यालेट बक्सबाट आउनु पर्यो, जनताको बिचबाट चुन्नु पर्यो, जनताबाट छानिएर ल्याउन सकिन्छ। तर तानाशाही सिस्टममा के हुन्छ भने राजाको छोरो अथवा यो कुलीन परिवारमा जन्मिएको मान्छे गजडी होस्, ट्यापे होस्, गुन्डा होस्, लफडा होस्, आवारा होस्, हत्यारा होस्, उसलाई त्यो पदमा लगिन्छ, जनताले हटाउन सक्दैनन्। उसलाई ऊ संविधानभन्दा माथि हुन्छ, कानुनभन्दा माथि हुन्छ, ऊ त भगवानको स्वरूप भनिन्छ, उसलाई आलोचना गर्न पाइँदैन। आलोचना गरेको 20 वर्ष जेल बस्नुपर्छ। गाडीले मान्छे किच्यो भने पनि नक्कली ड्राइभर खडा गरेर राजाको छोरो हो भनेर छुट्याइन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो सिस्टम त्यो उहिले उहिले अब खिर्राको बोटमा जाइफल फल्दैन, पश्चिमबाट सूर्य उदाउँदैन, अब फेरि पुरानो जमाना फर्किँदैन। बरु म भन्छु कार्यकारी राष्ट्रपतिको प्रावधान राखौँ न, जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीको प्रावधान राखौँ। गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र हो। घर नराम्रो भयो भन्दैमा आगोलागी गर्ने होइन, त्यो घरलाई मर्मत सम्भार गरौँ, म यही भन्न चाहन्छु।
थोरै तपाईँको पार्टी विवाद थोरै एक दुई लाइन कुरा गरौँ होइन।
हजुर
अब जस्तो अहिले त प्रचण्डले एउटा प्रतिवेदन पेश गर्नुभयो, जसमा चाहिँ ओलीलाई त सत्तो शराबै जस्तो गर्नुभएको छ, विभिन्न आरोपहरू लाउनु भएको छ, विभिन्न काण्डहरूदेखि लिएर भारतको जस्तो र प्रमुखलाई राति राति भेटे, त्यसमा पनि अब उदाङ्गियो ओलीको राष्ट्रवाद भन्ने कुराहरू आएको छ।
हजुर,
अब ओलीले त्यस्तै जवाफ दिनेवाला छ, हप्ता 10 दिनभित्रै एक एक मुद्दालाई अथवा विषयलाई केलाएर म ल्याउँदैछु पनि भन्नुभएको छ। र उहाँले के पनि भन्नुभएको छ भने यदि यो आरोप पुष्टि भयो भने मैले राजीनामा दिन्छु प्रधानमन्त्रीले, यदि आरोप पुष्टि भएन भने प्रचण्डले राजीनामा दिनुपर्छ भनेको छ। तपाईँको पार्टी त अब के हो, भविष्य नै अन्धकार हुने भयो नि त। अब तपाईँको अब प्रधानमन्त्रीको अब राष्ट्रियता नै अब त्यस्तै उदाङ्गो भयो कि प्रचण्ड जस्तै त
होइन यस्तो म पार्टीको सेक्रेटरिएट मेम्बर होइन, सचिवालय सदस्य होइन, र म स्ट्यान्डिङ कमिटी मेम्बर पनि होइन। मैले घाँटी हेरेर हाड निल्नुपर्छ, आफ्नो औकातभन्दा ठुला कुरा गरेर बात बहादुरी गरेर हावामा नाङ्गो तरबार चलाएर एक खालको बात बहादुरीको यहाँ धमाका मचाउने काम गर्नु हुँदैन। म यति मात्रै भन्छु कि अहिले मैले ध्यानपूर्वक यी कुरा हेरेको छु। एउटा जीवित पार्टीमा वाद विवाद संवाद हुन्छ र त्यहाँभित्र फुट्दैन।
पार्टी फुट्छै फुट्दैन होला तपाईँको?
पार्टी किन फुट्दैन भने लोकतन्त्रमा पार्टी फुट्नु हुँदैन, लोकतन्त्र कमजोर हुन्छ।
फुट्दैन?
त्यस कारणले पनि म तपाईँलाई भन्छु, अब नयाँ पुस्ताले महाधिवेशनबाट आफ्नो एउटा स्पष्ट रूपमा हैसियत कायम गर्छ। अब हामीलाई कुनै इन्द्रको बाबु चन्द्रले रोक्न सक्दैन। म पुण्य गौतम ठुला कुरा गर्दिनँ। अब पार्टी अबको महाधिवेशनमा सचिव पदको उम्मेदवार म हुँ। अब उहाँहरूलाई सोध्नुहोस्, उहाँहरू जस्तो एउटा इमान्दार मान्छेले पुण्य गौतमलाई त्यहाँ देख्न पाउँछन् कि पाउँदैनन्?
त्यही त, तपाईँ PhD holder पनि भइसक्नुभयो पुण्य सर होइन, अनि खालि राजनीतिमा यताउता के के भएन भन्ने कुरा पनि गरिरहनु भएको छ। तपाईँ सक्रिय राजनीतिमा आउने अझै 2-4 वर्ष लाग्ने हो?
होइन, म त 2048 सालको पार्टी सदस्य, 2045 सालमा 11 वर्षको उमेरमा अनुरासभामा सङ्गठित भएको म मोही माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मान्छे होइन।
अरू 8 कक्षा पढेका प्रधानमन्त्री भइसके।
मेरो भनाइ के भने जस्तो कुनै पनि सिस्टमभित्र कुनै पनि पार्टी भनेको एउटा पवित्र बागमती जस्तो हो, सिस्टम भनेको बागमती जस्तो, त्यहाँ ढल मिसियो भन्दैमा त्यो ढलमती हुँदैन, त्यसलाई सुधार्ने हो। भोलि उहाँहरू जस्तो व्यक्ति आउने हो लोकतन्त्र सुधार्नको निम्ति, नयाँ पार्टी जन्मिन सक्छ यहाँ, तर लोकतन्त्रको विकल्प चाहिँ तानाशाही तन्त्र हुनै सक्दैन। हामी अब पार्टीभित्र सार्थक हस्तक्षेप गरेर युवा पुस्ताको नेतृत्व कायम गरेर आएरै छोड्छौँ। हाम्रो यो भीष्म प्रतिज्ञा हो।
ल ठिकै छ। अब तपाईँको कुरा लगभग धेरै सुन्यौँ हामीले। अब रमिला कार्कीज्यूसँग म जान चाहेँ।
जनताको लागि काम गर्ने भ्रष्टाचार मुक्त एउटा समाज बनाउँछौँ
रमिलाजी पनि पछिल्लो समय विभिन्न अभियानहरूमा सक्रिय रूपमा आउनु भएको छ, तपाईँलाई पनि धेरै मानिसहरूले एक ढङ्गले चिनिसक्नु भएको छ होइन। जस्तो अब पुण्य सरले पनि भनिहाल्नुभयो, एक ढङ्गको एउटा सङ्केत देखिरहेछ, छिट्टै नै एउटा आन्दोलन भन्नाले एउटा त्यो तरङ्ग आउनेवाला छ। तपाईँको अडान के हुन्छ? तपाईँ पनि विभिन्न मोर्चाहरूमा सहभागी हुँदै गर्दा गणतन्त्र, राजतन्त्र अथवा के व्यवस्थामा तपाईँको अडान रहन्छ र कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ तपाईँले?
मैले त अब भन्नुपर्दा त गणतन्त्रैमै म अडान लिन्छु होइन, लिने पनि छु।
हजुर हजुर,
किनकि हामीले यो एकदमै धेरै जमातमा होइन, धेरै घाइते भएर धेरै सङ्घर्ष गरेर ल्याएको चिज हो होइन।
हामीले लडेर ल्यायौँ,
हो,
हामी आफै लडेर होइन, हाम्रो आँखा अगाडि नै धेरैको होइन कति घटनाहरू घट्यो होइन, कति दुःख भयो, कतिको ज्यानहरू गुमेर बल्ल बल्ल पाएको गणतन्त्र हो होइन।
ज्यान गुमाउनु परेको छ,
हामीले अहिले आनन्दले त एउटा होइन बोल्न, युट्युबबाट होइन समाचार हेर्न सुन्न, हाम्रो आफ्नो कुराहरू राख्न त पाएको छौँ नि होइन, स्वतन्त्रता अधिकार हामीले पाएको छौँ नि होइन।
स्वतन्त्रता छ।
यो अधिकार चाहिँ हामीले गुमाउन चाहँदैनौँ होइन। पहिला पनि आखिरी राजालाई ल्याएर होइन उनै गरेको हो, तर अहिले जति पनि राजा चाहियो भनेर जति पनि उफ्रिराख्नु भएको छ नि, उहाँहरूले अलिकति नबुझ्नु भएको जस्तो मलाई लागिरहेको छ होइन। उहाँहरूले चाहिँ अलिक राम्रोसित पहिला बुझेर होइन के ल्याउँदा ठिक हुन्छ होइन, अहिलेको नेपालमा भइरहेको कुरा के हो त, त्यसलाई पहिला खोज्ने कि अब पहिलाकै विकल्पलाई चाहिँ लिएर आएर समाधान हुन्छ भन्नेतिर लाग्नु भएको जस्तो उहाँहरू मलाई लागिरहेको छ होइन।
यसो भनिरहँदा तपाईँको आफ्नो एउटा अडान त स्पष्ट भइहाल्यो लगभग।
हजुर,
भनेपछि यो जस्तो वर्तमान राजनीतिक परिदृश्य तपाईँको समर्थन हुने गणतन्त्रतिरै देखियो, यो हिसाबले के पात्रहरू चाहिँ अहिलेका पात्रहरू सबै राम्रै छन् भन्ने पनि हो कि के हो तपाईँको?
अहिलेको पात्रहरू सबैजना म भन्न सक्दिनँ राम्रै छ भन्ने होइन, तर मसँग नजिक होइन, मैले नजिकबाट चिनेको हाम्रो अब पुण्य सर जस्तो होइन, अब हाम्रो हेमराज सर जस्तो अब धेरै हुनुहुन्छ होइन। अब उहाँहरूसँग म धेरै नजिक भएर कार्यमा हिँडेको आज लगभग एक वर्ष भइसक्यो नि त, दिन रात नभनिकन होइन। उहाँहरू जस्तो ट्यालेन्ट व्यक्ति, उहाँहरू जस्तो मनको राम्रो, देशको लागि केही गर्छु भनेर होइन हिँड्नुभएको, हामी त प्रत्यक्ष उहाँसँग काम गरेर हामीले भोगेको छौँ नि त। उहाँहरूलाई हामीले जसरी भए पनि उहाँहरूलाई चाहिँ गणतन्त्रको नयाँ पात्र, नयाँ नेपाल, नयाँ सिर्जनाको लागि चाहिँ उहाँहरूलाई नै होइन हामी अगाडि साथ सपोर्ट र हामी पनि अगाडि बढ्दै उहाँहरूले नै अबको देश चाहिँ उहाँहरूकै हातमा होइन सुम्पिने हाम्रो चाहिँ एकदमै प्रतिबद्धता र
साथ समर्थन रहन्छ तपाईँ
हामी सबै मिलेर,
हो
त्यो चाहिँ होइन म हजुर।
तपाईँ हामी सबै मिल्नुपर्छ।
अब राजा लिएर आएर फेरि हामी के एकदम घरमै कोचेर बस्ने, हामी बाहिर हिँड्दा पनि डराउने
के राजा आयो भने निरङ्कुशता आउँछ भन्ने हो तपाईँको?
एकदमै आउँछ नि अधिकार।
अधिकारहरू खोसिन्छन् भन्ने कुरा
राजा त बोल्न भन्दा राजाले बोल्न नदिने होइन क्या, राजाको आसेपासेहरू जति पनि अहिले खाउला भनेर बसिरहनु भएको छ नि, उहाँहरूले त हामीलाई त मान्छे गर्नुहुन्न नि होइन।
बोल्न दिन्छ र
अहिले नै युट्युबहरूमा उहाँहरूको प्रति उहाँहरूले बोल्नु भएको देखिसक्यो कि सुनिरहेछौँ, हामीले भोगिरहेछौँ होइन।
सबलाई जेल थुन्छौँ भनिरहेछ।
त्यस कारणले हामीले राजालाई नराम्रो भन्न खोजिएको होइन, राजा ठिक हुनुहुन्छ, तर राजा पछाडि जहिले राजाभन्दा म अगाडि आउँछु, म राजाभन्दा म ठुलो हुँ भनेर बस्नेहरू धेरैजना हुनुहुन्छ होइन। त्यस कारणले उहाँहरूको शासनमा हामी बस्न चाहँदैनौँ, हामी गणतन्त्रलाई नै निरन्तरता दिन्छौँ र दिनेछौँ।
भनेपछि आगामी आन्दोलन उहाँहरूले गर्यो भने के तपाईँ प्रतिकारमा उत्रने हो त?
अब उत्रिन परे उत्रिन्छौँ देशको लागि,
वैचारिक रूपमा एउटा किताबमा उभिन्छौँ।
अनि
अब ल
हो, ठिकै छ, ल ल ठिकै छ।
केही छैन हामीलाई।
रमिलाजीको पनि कुरा सुन्यौँ। अब सरस्वतीजीतिर जानुभएको छ। सरस्वतीजी अलि अगाडिदेखि नै सक्रिय हुनुहुन्छ, उहाँलाई ए चार्लीजी पनि टुप्लुक्क आइसक्नु भएछ, उहाँलाई पनि स्वागत गर्न चाहेँ मैले।
यसो गरौँ, चार्लीजीलाई स्वागत गरौँ पहिला।
नमस्कार।
ठिकै छ, तपाईँको कुरा पछि सुनौला होइन, हामीले कार्यक्रम अलि मध्यान्तर पुर्याइसकेका छौँ। सरस्वतीजी पनि केही समय अगाडिदेखि यो विभिन्न अभियानहरूमा सक्रिय हुनुहुन्छ, विकृति विसङ्गतिका विरुद्ध लड्दै आउनु भएको छ। के छ तपाईँको यो अडान यो विषयमा, राजतन्त्र गणतन्त्रको विषयमै अब त एउटा एक ढङ्गको भनौँ न सङ्घर्ष छेड्नुपर्ने फेरि पनि स्थिति आयो कि जस्तो छ, के छ तपाईँको धारणा यसमा?
मेरो के छ भनौँ भने पहिला त गणतन्त्र नै ठिक छ अहिलेलाई हामीलाई होइन। जो पहिलाको मैले देखेँ राज संस्था हुँदाखेरि होइन, राजाको पालामा देख्दाखेरि धेरैजनाको मुखहरू थुनिएको थियो, धेरैजना बोल्न पाएको थिएन। राजालाई पहिला हटाइयो, हटाएर अनि लोकतन्त्र गणतन्त्र आयो। हामीले गणतन्त्र नराम्रो भन्न मिल्दैन, गणतन्त्रमा भएको केही व्यक्तिहरूलाई नराम्रो भन्न हामीले मिल्छ है। उनीहरूले गर्दाखेरि नै जनताहरू अलि अन्धभक्तमा पुगेको छ। र राजा भन्दा हामीलाई एक त राजा ठिक पनि हुनुहुन्छ होला आफ्नो ठाउँमा, हामीले बेठिक भन्न मिल्दैन। राजाले त भनेको छैन नि म यो देश चलाउँछु भनेर, उहाँको अघि पछि भएको मान्छेहरूले, नागरिकले जो संसारभरि नै आन्दोलन गर्नुभएको छ राजा चाहियो राजा चाहियो भनेर, यो गलतै हो।
नागरिक बनेका छन्।
किनकि उहाँले एक आपसमा उहाँले भनेको भएको भए एउटा मिडियाबाट सञ्चालन ऊबाट दिएको भएको भए आफ्नो बयान सायद त जनताहरूले पनि मान्थ्यो होला, तर नागरिकले भनेर यसरी विभिन्न ठाउँमा यो गणतन्त्र फाल्नको लागि धेरै कोसिस गरे पनि पक्कै पनि गणतन्त्र फ्याँक्ने छैन। गणतन्त्र हामीले नै ल्याएको होइन,
त्यसको पक्षमा तपाईँहरू आवाज उठाउनुहुन्छ होइन त सशक्त?
आवाज स्योर उठाइन्छ, नउठाउने होइन।
बहिनीको कुरा मैले काटे जस्तो भयो। जस्तो एकजना आफूलाई राजाभन्दा चर्को राजावादीले इन्टरभ्यू दिँदै रहेछन् कि उनले के भनेका रहेछन् भने, हो होइन त्योभन्दा खतरनाक छ, म लिङ्क पठाइदिन्छु, मैले ठ्याक्कै नाम भुलेँ, किनभने यो सडक सडकमा यो बर्खायामका जुका जस्ता को को राजावादी छन् म चिन्दा नि चिन्दिनँ।
हेरेको थिएँ मैले।
उनी वडा सदस्यमा जमानत जफत भएको रहेछ। यो महिलालाई 33% भन्छन्, पोथी बासेन र यिनीहरूलाई त घरमा एकदमै दमन गरेर भाँडा माझ्न लाउने हो। यो लोग्ने मान्छेलाई ठाडठाडै खाइसके। यो देशमा मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने अधिकार पुरुषलाई छ भन्दै रहेछन् क्या उनी राजावादीले।
ए
अनि एउटा जातीय हिसाबले दलित, आदिवासी, मुस्लिम, मधेसी अनि जनजातिको छोरो काहीँ शासन सत्तामा पुग्ने हो? यो त वंशीय हिसाबले शाह राणाहरू बन्ने ठाउँ हो। दलाली गर्ने, चाकरी गर्नेहरूले बाहुनहरूलाई यसो औसनी हालिदिने हो। शासन गर्ने अधिकार ठकुरीमा मात्रै छ भनेको सुनि केही समय अगाडि आफूलाई अभियन्ता दाबी गर्ने एकजनाले खुदै एकजना छेत्रीलाई फोन गरेर म त फलानाको सन्तान हो, तिमीहरूलाई बाँच्ने अधिकार पनि छैन, दास हौ भनेको थिए। दास भनेको के? हातमा हतकडी लगाएर कमारा कमारी बनाउने। ती अभियन्तासँग रमिलाजीको पनि परेको छ बिचमा खडजङ्गी भन्ने बित्तिकै अब बुझ्नुहोस् तपाईँ।
ठिक छ, म उहाँको कुरा काटेँ है त है।
ठिकै छ। अब अरू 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 हजुर।
उहाँले भन्नुभयो नि अब राज संस्था आउँदैछ, के ठुलो जातिहरू मात्रै बाँच्न पाउने अधिकार हुने त?
अनि महिलाले बोल्नै नपाउने जुठो भाँडा
अनि महिलाहरू जति फेरि के सबैजना चाहिँ घरमा अब भाँडा र चुलो चौको अनि बच्चा हेरेर मात्रै बस्ने। अब जति पनि अहिले हामी अगाडि बढिरहेको छौँ फेरि पछाडि धकेली, यो होइन नि त हाम्रो चाहना।
त्यही त। फेरि भन्नाले हालसम्मको सङ्घर्ष गर्दै आएको उपलब्धिहरूलाई गुमाउने भन्ने कुरा
अब हामी त योभन्दा पनि बढी महिलाहरूलाई सक्रिय गराएर लगेर होइन, हामी पनि अगाडि बढेर होइन, अनि त्यसपछि भित्रभित्र लुकेर बसेको जति पनि पीडित महिलाहरूलाई हामी अगाडि बढाउँदै लग्ने हाम्रो होइन यो गणतन्त्रमा टेकेर हामीले गर्ने यो योगदान छ। र अब हामीले जति पनि अब भनौँ न अब तल्लो स्तरीय जाति होइन, त्यसलाई चाहिँ एकदम माथि लगेर सम्मानीय रूपमा अनि जति पनि हो उहाँहरूलाई हामीले अगाडि
तल्लो स्तरीय भनिएका भनौँ होइन, तल्लो स्तर कसै हुँदैन, तल्लो माथिल्लो भन्ने कुरा हुँदैन।
होइन, यस्तो के
काफिरहरू त सबैको हक हो नि।
बढाएर सम्मान गर्ने हाम्रो चाहना हो कि
एउटा महिला देशमा प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, सांसद, मेयर बनेको देख्नै नसक्ने वर्ग छ।
हो।
एउटा वर्ग के छ भने दलित, आदिवासी, जनजाति, मधेसी अधिकार सम्पन्न भएको देख्नै चाहँदैनन्।
त्यसलाई मान्छे नै होइन तिनीहरू जस्तो सोच्ने
हो।
तिनीहरू मान्छे होइन, तिनीहरू थर्ड दर्जाका नागरिक हुन् भन्न चाहने, अरूलाई रैती बनाउन चाहने, दास बनाउन चाहनेहरूले जङ्गली युगमा धकेल्ने चेष्टा नगरून्।
चाहने
अब हाम्रो उहाँको
ल हाम्रो महेशजीको थोरै कुरा सुनौँ। के छ महेशजी, समग्र उहाँहरूले धेरै कुरा राखिसक्नु भएको छ, लगभग मैले अब प्रश्न पनि गर्नु पर्दैन, तपाईँको धारणा के छ यो समग्र परिदृश्यमा?
यति ठुलो चाहिँ अब यति ठुलो जनयुद्ध, जनआन्दोलन र ठुलो भनौँ न बलिदानबाट आएको चाहिँ यो गणतन्त्रलाई फेरि त्यही फालिसकेको चाहिँ निरङ्कुश राजतन्त्र फेरि पनि ल्याउने जहाँबाट कोसिस भइरहेको छ, त्यसलाई अब मास्न सब युवावर्ग सब अब आन्दोलनमा जुट्नुपर्छ। मेरो कुरा यही नै हो।
हो ल,
हामी कुनै इन्डियाको गुलाम पनि होइन र हामी कहिले पनि उनीहरूको खुट्टा ढोग्न जाने पनि होइन। हामी जेमा छौँ त्यसमा ठिक छौँ। सरकारले गर्न सकेन त के भयो र? सरकारलाई हामीले त दबाब दिउँ न, हामीले दबाब दिँदाखेरि सरकार अवश्य पनि माथि उठ्ने नै छ कि।
होइन, उनीहरूको पालोमा इन्डियाबाट र चाइनाबाट चलेको थियो होला होइन, तर पुण्य सर जस्तो, हेमराज सर जस्तो, हामी जस्तो अहिले अगाडि बढिरहेको छौँ नि, हामी इन्डियातिर धकाल्दैनौँ र इन्डियासँग हामी केही पनि कन्सल्ट राख्दैनौँ। नयाँ नेपाल र नयाँ सोचको लागि उहाँ हामी पर्दैनौँ, हामी आफ्नै
मोदीको पाउमा लम्पसार हामी पर्दैनौँ, हामी देश बनाउँछौँ।
समदूरीको सम्बन्ध राख्नुहुन्छ होइन त तपाईँहरू छिमेकीको हिसाबले, कसैको
हो। एकदमै एकदमै
अलिकति
पराई अथवा नजिक भन्ने हुँदैन।
र हिजोको दिनमा जो सेना आउनुभएको थियो त्यतिखेर त खै कुन कुन अभियन्ताहरू त बोल्दा पनि बोल्नु भएन, तर राजावादीहरूले स्वागत गरे।
राजावादीले त स्वागतै गरेका थिए।
होइन, त्यो आफ्नो खुसीको कुरा हो होइन, जो जसले जसको बुद्धिले जति भ्याए
बिचरा हाम्रो पुण्य दाईलाई चाहिँ लगेर जेलमा
गिरफ्तार गरेर थन्यो।
त्यति गर्नुभयो,
लग्यो।
हो
तर हामी असली गणतन्त्रलाई चाहिँ हामी स्वीकार गरेर अगाडि बढौँ न।
हजुर, ल ठिकै छ।
ल यहाँ यता
हाम्रो यो गणेश अधिकारी सरको पनि, ए गणेश भण्डारी सरको पनि थोरै विचार सुनौँ।
भण्डारी हो।
तपाईँलाई पनि सम्भवतः प्रश्न आवश्यक नपर्ला, के छ यो समग्र हाम्रो अन्तर्वार्ता चलिरहँदा तपाईँको मनमा चाहिँ के लाग्यो?
अब मेरो भनाइ चाहिँ यो अथाको घामजुन जस्तै राजतन्त्र हो, त्यो अथाइसक्यो।
हजुर हो।
त्यो अथाको राजतन्त्रलाई फेरि यी अहिलेका चाहिँ भनौँ हाम्रो राजाका भरौटीहरू छन् नि, प्रतिगामी मण्डलीहरू, यी उठ्नु भनेको चाहिँ अरू जनता मार्नु हो।
प्रतिगामी मण्डलीहरू
गणतन्त्रका जनताहरू यिनीहरूले मार्नु
द्वन्द्व गराउने, रक्तपात गराउने
द्वन्द्व गराएर अझै पनि दिनको 500 देखि 1000 जना मान्छे मरेको हेर्न चाहन्छन्।
हिसाब किताब गरेको छ। तर यो देशमा कुनै पनि लडाइँ र कुनै पनि युद्धमा
यो तत्त्वहरू छन् यहाँ।
विदेशी खेल हो।
कोही नमरोस्, मेरो चाहिँ भनाइ यो हो। त्यस कारणले
हिजो रातो आउँदाखेरि,
कमसेकम शान्ति छ, रक्तपात छैन,
यो देशमा
तर म तपाईँलाई यहीँ सोध्न चाहे, जस्तो अहिले गणतन्त्रको बिँडो धानिरहेका मानिसहरूले चाहिँ सही रूपमा सत्ता सञ्चालन गरिरहेछ त, गरे त
द्वन्द्व छैन।
अहिले यो चाहिँ भन्नुपर्दा चाहिँ सही चाहिँ रूपमा चाहिँ छैन, तर यो सुध्रिन्छ।
छैन होला नि फेरि। के मान्छे नेता फेर्ने, हामी व्यवस्था नफेर्ने भन्ने कुरा हो तपाईँको?
हामी उहाँहरूलाई सुधार्ने मौका पनि दिन्छौँ।
तर यस्तो नि त पञ्चायतकाल र राणाकालमा जस्तो एकदमै शासक बनेर हामी बस्नु त परेको छैन नि। आवाज त हामीले उठाउन पाइरहेको छौँ नि त होइन,
हिजो टाउको
तर
मनभित्र गुम्सेको
मूल्य तोकियो होइन र,
नेपाली
कुराहरू हामीले
यसो भनौँ न
नागरिकको आवाज चाहिँ कसैले पनि
निकाल्न त पाएको छौँ नि।
हो
बहिनी, यसलाई म एउटा उदाहरण दिन्छु
तर हामीले पनि कोसिस गरेर फ्याल्न त खोजिरहेको छौँ नि त। नराम्रो जति पनि गणतन्त्रलाई बिगार्ने हाम्रै होइन भनौँ, हाम्रै हामीभन्दा हाम्रै हामी उहाँहरूको पछि भए पनि हाम्रो सोच त्यस्तो छैन नि त। उहाँहरूलाई हामीले फ्यालेर हामी सरहरू जस्तो हामी होइन अगाडि गणतन्त्रलाई जोगाउने भन्नेमा त लागिरहेको छौँ नि त।
बहिनी, म एउटा उदाहरण दिन्छु।
हो, ठिक छ, ठिकै छ। हजुर, अब हामी कार्यक्रमको
एकछिनको लागि गणतन्त्रलाई एउटा कलेजको बिल्डिङ मान्नुहोस्।
हजुर।
कलेजमा पढाइ भएन, कलेजका शिक्षक प्राध्यापकहरू खत्तम भए भने त्यो कलेजको भवनमा आगो लगाउने कि शिक्षकहरू फेर्ने भन्दा शिक्षक भनेको शासक जस्ता प्राध्यापकहरू, हामी भन्छौँ शासन सत्ताका अधिकारीहरू जनताले फेर्न सक्छन्, तर कलेज आगो लगाउने कुरा भइरहेछ कि अहिले, त्यो घटिया कुरा हो। र चार्लीजी, तपाईँ कलाकार, भोलि कलाकारको लागि
ल चार्लीजी, लास्टमा अलिकति पछाडि आउनुभयो, के छ तपाईँले पनि धेरै कुरा बुझिसक्नु भएको छ।
हजुर हजुर।
गणतन्त्र राजतन्त्र को एउटा भन्नाले माहौल पो बन्ला जस्तो छ। हुन त गणतन्त्र अब यत्रो गणतन्त्र खासै अब हल्लाउन सक्छै सक्दैन, त्यो पनि आफ्नै कुरा होला।
अब यस्तो हो तपाईँको,
होइन, कलाकारले कलाकारिता गर्न पाउँदैन, भोलि अभिव्यक्ति
के छ, कसरी हेर्नु भएको छ तपाईँ?
यस्तो तपाईँको यो म के भन्छु भन्दाखेरि यो गणतन्त्र हो, गणतन्त्रको जरो गडिसकेको छ र गणतन्त्रको जरो धकेल्नु भनेको त त्यो गणतन्त्रको रुखमा आएर मान्छेहरूले त जरा बसेर माथि हेर्लान्, रुखसम्म चढ्न भ्याउलान्, अब ढलाउन त सक्दै सक्दैनन्।
स्वतन्त्रता हुँदैन।
हेर्नुहोस्, किनभने तपाईँको यो लोकतन्त्रमा आएर जनताको छोराछोरी राष्ट्र
ढलाउन चाहेर मास उठ्यो भने तपाईँको भूमिका चाहिँ के हुन्छ त?
त्यो त हामीहरू
कि चार्ली जस्तै एउटा फेरि कमेडी नै गर्ने हो त्यतिखेर पनि?
त्यो होइन, तपाईँको युवाहरू एक युवाको नेतृत्व हो यो, युवाहरू एकजुट भएर सबै युवाले अब हल्लाउँछन्। तपाईँको देश
आफ्नो क्षेत्रबाट गर्ने, कलाकारको
पहिलाको जस्तो होइन नि त अब त, हामी
भनेको अब युवाको नेतृत्वमा हो र
क्षेत्रबाट प्रतिकार गर्ने हो,
जस्तो धेरै हुनुहुन्छ युवाहरू।
हामीहरू कलाकारिता पत्रकारिता, हामीहरू कलाकारदेखि लिएर हामी सबै हामी आन्दोलनमा उत्रिन्छौँ।
युवाहरूले युवाको प्रतिकार गर्ने हो, जुन जे ठाउँमा छौँ त्यसबाट प्रतिकार गर्ने हो।
हामीहरू देशको लागि, देशको नेतृत्वको लागि, परिवर्तनको लागि। र अब भनेको जनताका छोराछोरी, अबको युवाको नेतृत्व, शिक्षाको नेतृत्व, जुन हाम्रो पुण्यदायी PhD holder हुनुहुन्छ, अब त्यो युवा र एउटा शिक्षाको नेतृत्व सँगसँगै युवाको नेतृत्वमा जान्छ र तपाईँको यो गणतन्त्र कसैले हल्लाउँछु भनेर हल्लाउन सक्दैनन्। यो भनेको र फेरि राजाले तपाईँको मलाई म राजा देश चलाउँछु पनि भनेको छैन। यो अलि दुई चारजना त्यो उफ्रिएका हुन्, उफ्रिने हुन्, राजाको नाममा कलङ्क मचाउने तिनीहरूको नीति हो र शान्ति भड्काउने, विभिन्न चाहिँ जनताको छोरीछोरीहरूले दुःख दिने, आन्दोलन गर्ने, तोडफोड गर्ने, यो क्षति देशलाई
जुटाउने,
मान्छे मराउने काम
क्षति
फेरि मान्छे
गरेको थियो,
पुर्याउने काम मार्ने
मार्ने, अब त्यही हुन
दिनको 500 1000 जना
त्यो
लागेको छ के।
मान्छे मराउने कामै गरेको
मान्छे मराउन चाहन्छ,
हो, त्यो
थियो।
होइन, राजतन्त्र सुन्नुहोस्, राजतन्त्र र गणतन्त्रमा के फरक छ भने म तपाईँलाई प्लेन एन्ड सिम्पल उदाहरण दिन्छु एकछिनको लागि।
ल ठिकै छ, तपाईँहरूको सबैको कुरा सुन्यौँ र बुझ्यौँ। अब अन्त्य गरौँ सर।
एकछिन उहाँले भन्नुहुन्छ।
ल मान्नुहोस्, पुण्य गौतम वा हेमराज जस्ता मानिसहरू, रमिलाजी उहाँ जस्तो, उहाँ चाहे PhD गर्नुहोस्, चाहे एकदम इमान्दार हुनुहोस्, देशभक्त हुनुहोस्, हामीलाई रैती बनाइन्छ। ट्यापे, मुन्द्रे, गजडी, ट्याटु खोप्ने, अनेक खालका वितण्डा गर्ने, त्यो खालको चरित्रहीन मान्छे यदि राजकुलमा जन्मिन्छ भने ऊ चाहिँ प्योर स्योर राजा हुन्छ के भन्ने बित्तिकै कुन सिस्टम राम्रो त? इमान्दार, पढेलेखेको सज्जन, भला आदमी, देशभक्त मान्छे कहिल्यै शासन सत्तामा नपुग्ने सिस्टम राम्रो कि ट्यापे, मुन्द्रे, गजडी, फटा, सुस्त होइन त्यस्तो मान्छे चाहिँ त्यो कुलमा जन्म्यो भन्ने बित्तिकै सर्वश्रेष्ठ भएर जन्मना साथ जर्नेल भने जस्तो हुने सिस्टम राम्रो?
ल ठिकै छ, यसको जति बहस गरे पनि तनन ताने पनि होइन, यो धेरै लम्बिनेवाला छ।
मेरिटोक्रेसीको कुरा गरौँ। हजुर,
तर म त के भन्न चाहन्छु भने जति पनि राजतन्त्रमा अहिले अगाडि होइन राजा आऊ देश बचाऊ भनेर आउनुभएको छ नि, उहाँहरू बुझेर आउनुभयो कि नबुझिकन आउनुभयो, एकचोटि राम्रोसित होइन एकदमै यो बारेमा अध्ययन
त्यसैले हामी
होइन,
गरेर मात्रै होइन हामीले ल्याएको गणतन्त्रलाई धक्का पानी काम गरिदिनु होला होइन।
म चारजना व्यक्तिको उदाहरण दिन्छु।
होइन भने रगतपात गर्ने होइन, यो आफू
तपाईँको उदाहरण धेरै भइसक्यो सर।
होइन होइन,
आफूमा द्वन्द्व मचाउने काम चाहिँ नगरौँ होइन।
एकछिन एकछिन,
जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु होइन, बुझेर मिलेर जाउँ
हजुर ल ल हामी
होइन,
होइन, यही नै
कार्यक्रम सकाउँ।
सुन्नु है,
ल
मेरो अब भनौँ न।
म चारजनाको उदाहरण दिन्छु। एकजना ब्राह्मण छन्, सुन्नुहोस् सुन्नुहोस्, उहाँ चाहिँ CIA को पेरोलमा हुनुहुन्छ र वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्टेन्ट।
यो चाहिँ सकाउँ है सर। अब
उहाँ चाहिँ सीके राउत जस्तो विखण्डनकारीको वकिल हुनुहुन्थ्यो, उहाँ राजावादी। सुन्नुहोस्, नम्बर 1। नम्बर 2, एकजना यातायात व्यवस्था कार्यालयमा हवलदारसँग मिलेर सेटिङ गरेर घुस खान खोज्दा कराबज्याप भएको अर्को व्यक्ति, उहाँ राजावादी। अर्को मान्छे एसएलसीमा 7 चोटि ब्याक लाएपछि अनि ठगठाग गरेर के के गर्न खोजेको मान्छे उहाँ चाहिँ राजा ल्याउनु पर्छ भन्ने। मलाई दुईजना गतिलो मान्छे देखाइदिनुहोस् जो चरित्रवान छ, नैतिकवान छ, पढेको छ, इमान्दार छ, त्यो मान्छेले हामीलाई फेरि राजतन्त्र चाहियो भनेको होस्।
कि राजदरबारबाट घोषणा होस् न, त्यो छैन।
ल ठिकै छ, यो आजको यो अन्तर्वार्ताबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम।
अब अन्तिममा म सानो कुरा राख्न चाहन्छु, अन्तिममा सानो कुरा राख्छु, किनभने तपाईँको यो राजतन्त्रको आन्दोलन कुनै हालतमा पनि हुँदैन र यो सबै नौटङ्की हो। र तपाईँको
आन्दोलन त हुन्छ, आन्दोलन त
होइन,
आन्दोलनमा यस्तो
हुन्छ।
10 अर्ब भारत त पचाउनु पर्यो।
यति त्यो पैसा खर्च गराउनु पर्यो त पैसा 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 त्यो
राजतन्त्रको आन्दोलन राजा देशमा भनेको राजतन्त्र पहिला किन बुझेन?
अर्काको इसारामा
पैसा पैसा यस्तो
निरङ्कुश भएको होइन,
चल्ने होइन कि हामी आफू आफ्नो खुट्टामा उभिएर चल्ने हो नि।
त्यो पैसा नसकुन्जेल खान्छन् र ती भनौटीहरू आन्दोलन गर्छन्।
सङ्कटकाल लागू गरेको होइन, आर्मी परिचालन गरेको होइन।
तर लोकतन्त्रका युवाहरू घर घरबाट यदि यिनीहरूले राजतन्त्रको आन्दोलन थाले भने 3 करोड
राजतन्त्रमा किन बुझ्दैन जनताले, किन बुझ्दैन युवाले?
देशमा द्वन्द्व मचाउन खोजेको हो यो, केही होइन, द्वन्द्व,
जनताको घर घरबाट डाडु पन्यो चम्चा के के छन् सबै भैँसी बान्ने दाम्लो सुद्धा ल्याएर आन्दोलनमा उत्रिन्छन्।
मान्छे मराउनु खोजेको,
हस्
मान्छे मार्न
हस्,
चार्लीजी, पुण्य सर, रमिलाजी,
यो
10 अर्बको खेल हो यो।
महेशजी, गणेशजी अनि सरस्वतीजी, यहाँहरू सबै पाँचै छैजनाको टिमलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। 10 अर्ब
धन्यवाद।
10 अर्ब भारु सिद्धाउने यो पचाउने काम हो यो।
भारु युरो पचाउन यो योजना हो यिनीहरूको राजावादीहरूको।
सबले जति पनि हेर्नु भएको छ एकदमै यो चाहिँ अनुसन्धान गरेर होइन, यो सबै इन्डियाबाट पैसा आएर चलखेल भएको छ, यो बुझ्नु होला होइन। हाम्रो स्वयं राजाले भन्नुभएको छैन होइन, विदेशीबाट चलिरहेको छन् जति पनि अहिले रोडमा उफ्रिने दाजुभाइ दिदीबहिनीहरू राजावादी म हुँ भनेर उहाँहरूले चाहिँ सत्य तथ्य अब बुझ्नलाई चाहिँ राजदरबारबाट घोषणा चाहियो कि हामीलाई, त्यही
छैन।
हस्, यहाँहरू सबैलाई फेरि धन्यवाद।
नै हो।
हस् हस् हस्।